नमस्कार सम्पूर्णमा। यहाँ एकजना सम्झना पौडेल भन्नेले चाहिँ हाम्रो रवि सरको बारेमा के लेख्नु भएको छ भने, जस्तै उहाँको शीर्षक चाहिँ यस्तो रहेछ, रविले जस्तै इशाले परपुरुष सम्बन्ध राखेर सन्तान जन्माए उनलाई बेश्या भनिन्थ्यो, तर रवि भगवान कसरी, रविलाई अब के भन्ने भनेर लेख्नु भएको छ। उहाँले जुन लेख्नु भएको छ जस्ता तस्तै म यहाँ वाचन गर्न गइरहेको छु। सम्झना पौडेल, म एक स्वतन्त्र पत्रकार हुँ। आजसम्म दलकारिता प्रचारकारितासँग रहेर कहिल्यै कुनै प्रकारका कसैको पनि दबावमा परेर न रेडियोमा हुँदा समाचार भने न अनलाइनहरूमा लेखेँ, किनकि कहिल्यै पनि कसैको व्यक्तिगत कुरामा रहेर भन्दा पनि समाज र देशलाई सकारात्मक बाटोतर्फ लैजानु नै एक साँचा पत्रकारको धर्म हो भन्ने बुझेकी छु। पछिल्लो समयमा केहीले भगवान मानेको एकजना टिभी पत्रकारको अमुक पात्रा कुरा बाहिर आयो। त्यस विषयमा मैले पनि सामाजिक सञ्जालमा आफ्ना केही अभिव्यक्ति राखेको थिएँ, जुन उनीहरूको समाचार आएपछि भन्दा लगभग 5 घण्टा पछाडि लेखिएको थियो। लोकतन्त्रमा फरक विचार राख्न पाउनु सबैको अधिकार हुन्छ, तर भगवान मानिएका अमुक पात्रको विषयमा केही लेख्दा धेरैले सर्पले झैँ डस्न खोज्ने, यसअघि पनि गैरकानुनी रूपमा बस्दै आएको र अमेरिका कार्ड नत्यागेको विषयमा लेख्दा म डिप्रेसनमा नै पुगेको थिएँ। कारण थियो उनका श्रद्धालु भक्तजनको अश्लील गाली गलौज। अमुक पात्रले बहुविवाह गरेको कुरा जब समाचारको माध्यमबाट अनलाइनहरूमा आयो तब आफ्नो गल्ती आफैले पर्दाफास गरे जस्तो गरी सोझा जनताहरूलाई इमोसन ब्ल्याकमेल गरी स्ट्याटससम्म लेख्न भ्याए। उनैको भनाइ अनुसार पूर्व पत्नीसँग एक महिना अगाडि मात्रै डिभोर्स गरेको, तर अमेरिकामा हुँदा एक विदेशी महिलासँग अवैध सम्बन्ध रहेको र उक्त महिलासँग पनि एकजना छोरा रहेको कुरा खुल्न आयो। भन्नाले आफै विचार गर्नुहोस्, विवाह भनेको दुई आत्माको मिलन र समझदारी हो। घरमा एक श्रीमती भई भई किन उनले अर्की महिलासँग अवैध सम्बन्ध राखे र बच्चासम्म जन्माए? यहाँनेर एकजना पत्रकारको भनाइ जस्ताको तस्तै राख्न सान्दर्भिक ठाने। यदि रवि लामिछानेकी पूर्व पत्नी ईशा लामिछानेले अमेरिकामा रविले जस्तै कुनै अमेरिकी पुरुषसँग अवैध सम्बन्ध राखेर सन्तान जन्माएको भए ईशाले उहिल्यै रवि र समाजको सजाय भोगिसक्नु पर्थ्यो। उनलाई हाम्रो समाजले बेश्याको संज्ञा दिइसकेको हुन्थ्यो। तर रवि समेत स्वीकार गरिसकेको अवस्थामा उनी भगवान हुन् र हाम्रा नेपाली दिदीबहिनीहरू रविका भक्तहरू हुन्। कसैको व्यक्तिगत जीवनमा चासो राखिएको भन्दै गुनासो गरिरहेका छन्। मलाई लाग्छ कसैको चरित्र हत्या गर्न व्यक्तिगत कुरा गरिएको छैन, प्रवृत्ति र नियतको कुरा गरिएको हो। एकपटक सोच्नुस्, तपाईको गाउँको एउटा सामान्य केटा मान्छेले विवाह बिना कसैलाई गर्भवती बनाएर छोडियो भने अब तपाई भगवान नै मान्नुहुन्छ? कसैले पनि आफ्नो धरातल बिर्सिनु हुँदैन। धरातल के हो त्यसमै अडिग रहेको राम्रो हुन्छ। कुर्तक गर्न आवश्यक छैन। कहिले घरमा एक बुढी हुँदाहुँदै अरूसँग सम्पर्क गर्ने र बच्चा जन्माउने, कहिले डिभोर्स गरेर अर्कीसँग इन्गेजमेन्ट गर्ने, यस्तालाई के भन्ने? खोइ लौ आफै भन्नुहोस्। उनले मोज मस्ती गरेर बसेको प्रमाण ती विदेशी महिलापट्टिको छोरा छ। फैला सरजात नाम गरेकी महिलासँग ब्रेकअप भएपछि डमियो सरफाल नाम गरेकी महिलासँग पनि लामो समय लिभिङ टुगेदरमा बसेको कुरा बाहिर आएको छ भने जेठी श्रीमती ईशा लामिछानेको जीवनमा प्रेम नै कहाँ कहाँ मिल्यो होला र? लौ यो सम्म पनि ठिक थियो, तर अहिले आएर एक मालिकको छोरीसँग प्रेम सम्बन्ध रहेको र इन्गेजमेन्ट समेत गरिसकेको कुरा छ। कहिले गोरी केटीहरूसँग त कहिले पैसावालको छोरीहरूसँग मोज मस्ती गरेर हिँड्दा ईशालाई नै गलत देख्ने हाम्रो समाज देख्दा दया लागेर आयो।
अझ उनै अमुक पात्रले हिजो टिभी कार्यक्रममा म युवा अवस्थामा थिएँ, त्यतिबेला जोसमा होस गुमियो, त्यहीबाट पाठ सिक्दै अतीतलाई बिर्सेर नयाँ ढङ्गले जीवन चलाउन चाहन्छु जस्ता तर्क वितर्क पनि गरे। के अपराधीले आवेगमा आएर हत्या गर्यो र बलात्कारीले आवेगमा आएर बलात्कार गर्यो भने छुट पाउने कि नपाउने? होइन भने मान्छेले पहिल्यैदेखि चरित्र शुद्ध राख्न सक्नुपर्छ, नत्र अतीतले सधैँ पछ्याइरहनेछ। केही महिलाहरूले इशाले नै घर बिगारे भनेर भनेका छन्। एउटा सामान्य पुरुषले घरमा रक्सी खाएर आउँदा महिला हिंसा भयो भनेर फल्लाग्ने महिला अधिकारवादीहरू कहाँ छन्? कि भगवान मानेको भएर उनलाई सबै छुट दिने? कृष्ण भगवानले 1600 बिहे गरे, अमुक पात्रको त 3वटा भनेर छुट दिने हो भने त्यो कुर्तत मात्रै हो। 20 र 15 वर्षकी दुईवटा छोरीहरू हुँदाहुँदै पनि इशाले बाध्य भएर डिभोर्स दिइन्। इशाले कुनै पात्रसँग सम्बन्ध तोड्न चाहेको हो भने 25 वर्षसम्म आँसुको आहालमा डुबेर किन बसिन्? उनी विदेशी महिलाहरूको लाग्दा पनि चुप बसेकी रहिछिन्। फेरि अहिले आएर उनलाई किन सम्बन्ध विच्छेद गर्न मन लाग्यो होला र? उनी त अमेरिकामा छिन्। इशाले डिभोर्स गर्नुको कुनै जरुरत नै थिएन। त्यो त केवल उनै अमुक पात्रलाई अर्कीसँग बिहे गर्नु र बाध्य बनाएको हुनुपर्छ भनेर सहजै भन्न सकिन्छ। हो, यसरी एक महिला पीडामा पर्दा मौका छोपेर त्यो पुरुषसँग लाग्ने र एक महिलालाई समस्या पर्दा उल्टो हेप्ने प्रवृत्तिले आलो घाउमा नुनचुक छर्ने काम गरेको छ भन्ने बेलामा भगवान भन्ने नै हुँदैन, यो त सब मान्छेले बनाएको कुरा हो भनेर ठुल्ठुला स्वरमा कराउने अनि इमोसनल ब्ल्याकमेल गर्दै अमुक पात्रलाई चाहिँ भगवान नै मानेर सबै गल्ती ईशाकै देख्ने हो भने हामी र हाम्रो समाजमा अझै पनि महिलाप्रति हेर्ने दृष्टिकोण नकारात्मक छ भनेर सहजै भन्न सकिन्छ।